झापा सुरुङ्गाको पुल है, यो चाहिँ पूर्वकाल हुस्से लागेको। आम्मा।
ब्रदर।
ल गएकै, अब वैशाखतिर आउँछु।
के गरिहाल्यो?
खै के गरिहाल्यो यो? मर्निङ एभ्रिवान, अनि नमस्ते पनि। अहिले चाहिँ बिहानको 3 बज्नु आँट्यो, ए 3:15 पनि भइसकिसकेछ होइन। अनि म चाहिँ अहिले धरानबाट इलामतर्फ जाँदैछु आफ्नै घर। अनि अहिले चाहिँ म अभिषेक भाइलाई लिनुको लागि रेलवे जाँदैछु। अनि ऊ र म भेट भएर अनि हामी इलाम जानेछौँ। ओभर चिसो छ है बाहिर चाहिँ। अभिषेक भाइको घरमा पनि आइपुगिसकेँ म। अभिषेक भाइ रेडी गो। भाइ पनि ठिक्क रेडी भइसकेको रहेछ। अब सर्र लाग्ने हो। अहिले चाहिँ तिनकुने आइपुग्यौँ हामी। अनि लास्टै चिसो छ है। अब झन् मधेसको चिसो ओभर हुन्छ, जसो तसो धरानमा त अलिक न्यानो हुन्छ होइन, तर अब जङ्गलबाट उँधो छिरिसके पछाडि चाहिँ झन् साह्रो ठेरियाउने जाडो हुन्छ क्या, पहाड लाग्छ, हुस्से ओभर लाग्छ। अनि अहिले चाहिँ इटहरी आइसक्यौँ। अनि उज्यालो त अझै कहिले हुन्छ, 6 बजी मात्रै हुन्छ, 4 पनि बजेको छैन। त्यस उज्यालो हुँदाखेरि चाहिँ हामी बिर्तामोड चाहिँ पुग्छौँ होला हौ सायद। अनि मेरो टार्गेट पनि त्यही नै छ होइन, उज्यालो हुँदाखेरि चाहिँ बिर्तामोड पुग्यो भने 6 बजी, अनि 7 8 बजे 9 8:30सम्म म घर पुगिसक्छु। अनि चिसोको त कुरै नगर्नुहोस् मित्रहरू, यस्तो चिसो छ कि लामो यात्रा गर्दाखेरि चाहिँ राति चाहिँ बाइकमा सफर नगर्नु होला, मेरो भनाइ चाहिँ यही छ। अहिले चाहिँ हामी दमकमा आइसकिसक्यौँ है। यो चाहिँ दमक मेन चोक हो। अहिले चाहिँ 4:40 भयो। अनि लगभग हामी 1 घन्टामा चाहिँ हामी दमक आइसकिसक्यौँ। अँधेरै छ, उज्यालो हुने क्रममा छ। झापा सुरुङ्गाको पुल है, यो चाहिँ पूर्वको सबैभन्दा लामो पुल भन्छ। तपाईँहरू देख्नुहुन्छ ओभर फग्गी भइरहेछ, अनि ओभर फग्गी भइरहेछ नि त होइन। सबै हुस्से लागेर है चिसो मौसम छ बिहान बिहान। यस्तो बेलामा चाहिँ चट्ट बसेर कफी है खाँदै बस्दाखेरि चाहिँ सही हुन्छ। तर के गर्नु, हाम्रो त यात्रा परेको छ। कति बवाल लाग्दिएको छ क्या हुस्से चाहिँ। त्यो जाडोमा त बिहान के गर्नु हो। हामी चाहिँ अहिले सायद यो लक्ष्मीपुर नै होला, लक्ष्मीपुर। अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ। बिर्तामोडबाट जाँदा पनि हुन्छ, त्यताबाट चाहिँ अलिक लामो पर्छ क्या, लामो बाटो पर्छ। अनि यहाँबाट गयो भने चाहिँ तपाईँ अब इलाम जानको लागि चाहिँ यताबाट होइन होइन, अब कन्याम फिकल हुँदै जाने हो भने चाहिँ अर्कै बाटो जानुपर्छ उता बिर्तामोडबाटै। तर अब सिधै खुजुनाबारी, शुक्रबारी, दानाबारी, चिसापानी हुँदै सोयाक जाने चाहिँ ठाउँ यो हो। अब सर्टकट बाटो हो यो चाहिँ। पर अब बिर्तामोड बजारबाटै जान्छु भन्दा पनि हुन त हुन्छ, तर अलिकति लामो लेन्दी पर्छ, त्यही भएर हो। अब हामी यो चाहिँ बिचको गाउँको बाटो जान्छौँ। Hello, good morning. अहिले चाहिँ हामी कहाँ भन्नु यो अब खुजुनाबारी भनौँ न, खुजुनाबारी आउन आँट्यो। अनि राति आएको ओभर चिसो चाहिँ लास्टै हो है। अनि कस्तो भइरहेछ भाइ?
एकदम रमाइलो भइरहेछ, उज्यालो हुँदैछ, चिसो चिसो छ होइन।
रमाइलो भइरहेछ। आज चाहिँ भाइको नयाँ ठाउँ भनौँ न, मेरो घर लाँदैछु भाइलाई, अनि घुमाउन पनि हुन्छ। अनि ठिक छ, अब जाँदैछौँ हामी, बाटोमा भेट्दै कुरा गर्दै जानुपर्छ है त। अहिले चाहिँ खुजुनाबारी हो यो।
फल्गुनन्द चोक होला सायद यो। खुजुनाबारी आइसकेको छौँ म, त्यो रमाइलो भयो अहिलेसम्म सेफली नै आइरहेको छौँ बाहिर म। अहिले चाहिँ हामी के भन्छ गरुवा हो कि शुक्रबारे हो, जे भन्यो भने मैले जाने चाहिँ शुक्रबारे हो यो। अनि शुक्रबारेमा आइसक्यौँ हामी। अहिले चाहिँ 7 बज्यो। बाजे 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 हामी आउँछौँ ल, अनि जानु। माछालाई कस्तो चिप्ल्यो हौ। अलिक बिच बिचमा हिँड्नु ल दिदी, हात फिजाएर हिँड्दाखेरि अझै राम्रो हुन्थ्यो। यतादेखि मान्छे चाहिँ बन्दै अटेरी क्या लास्टै, बाटैमा हिँड्दैन बिच बिचमा। ए कुकुर कस्तो गिद्यो, झन्डै भेटायो त्यो केटा। यो चाहिँ अहिले सितलीको चियाबारी हो है, तर लास्टै हुस्से लागेर केही देखिन, ठुलो छ क्या भाइ यो चियाबारी।
कसैलाई चाहिँ गिदी गर।
हुस्सेले भोलि आउँदाखेरि खिच्नुपर्छ ल। बगैँचामा आइसक्यौँ। अब यहाँबाट चाहिँ मेरो पिच रोड सक्यो है। अब यो पुल बनिसके पछाडि उँभो पनि हुन्छ। अब चाहिँ घरैसम्म अफ रोड छ। अब चाहिँ अलिअलि घामको अनुहार देख्यो है, नत्र त हेर्नु न उपर बादल पाट लागेर है कस्तो दामी उड्दैछ, दामी उड्दैछ। पुल धमाधम बन्दैछ, 3 वर्ष भइसक्यो मैले देखेको चाहिँ पुल बनेको, कहिले बन्ने हो थाहा भएन। अरू चाहिँ कहाँबाट छिरौँ? यस
डेन्जर बाफ आएको त।
त्यही त कस्तो दामी बफ यो मनुङकोटबाट हामीले खिचेको थियौँ नि भाइ एकचोटि, हो त्यस्तै हुन्छ क्या हाम्रो घरहरूबाट देख्दाखेरि यो झापा दमक सबै छोप्छ होइन, अनि त्यस्तै पुरै पाट लाग्छ क्या।
अँ अँ हो र।
तर त्यति नजिक त्यो मनुङकोटमा त यत्तिकैमा देख्छ नि त होइन, यो चाहिँ माथिबाट यहाँ यताउति देख्दाखेरि टाढा चाहिँ देखिन्छ, तर त्यस्तै हुन्छ क्या।
अलिक टाढै भयो।
यहाँ माथि बसेर खाजा खाऊँ ल सोमबारेमा। अहिले चाहिँ हामी सोमबारे बजार आइपुगिसक्यौँ, चिसापानीको सोमबारे बजार भन्छ यो चाहिँ। प्लानै त छ नि कहीँ जाने, झन् दामी टुर भइदियो नि होइन। सबैजनालाई मिठो चिया इलामको, यो चाहिँ आफ्नै अर्ग्यानिक हो कि दाइहरूको थाहा भएन त्यो चाहिँ। ठ्याक्कै हामी कति बजी पुगिन्छ भने नि 8:30मा पुगिन्छ,
कति बज्यो? ट्याक्क 8 बज्यो कि 7:30?
7 बजेर 35 36 37 मिनट भयो। मेरो 5 मिनट ए 5 7 बजेर कति 32 मिनट भयो। खाजा पनि खाइसक्यो। अनि अलिकति जिउ चाहिँ अब अलिक के भयो भने तातो भयो भनौँ न, नत्र त है अघि त थुरुरुरु लग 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 काम्ने भइसकेको थियो।
सुपा खाइयो, चिया सिया खाइयो।
अनि जस अब लाग्ने होइन उकालो। यता हो मेरो घर छेउ माथि, त्यो माथिको डाँडामा पर्छ है। जस रमाइलो भयो। बाइक लड्यो नि अब के गर्नु अब, कस्तो गिरी क्या भन्दा नि तिमीलाई के भएन, ह्यान्डल स्यान्डल के भएन? छ्या, धन्न केही भएन, धन्न केही भएन।
लडाइँ जस्तो
अन्त मेरो खुट्टाले भ्याइँदैन क्या त्यहाँनिर।
छ्या, स्टार्ट पो हुन्छ कि हुँदैन अब यो बाँच्यो, टेन्सन भइगयो नि।
यो त बसिन्छ होला।
यस्तो गरेर यस्तो गर्नुपर्छ। केही भएन तिमीलाई?
हल्का हातमा चोट लाग्यो।
ला एकैछिन भाइ,
कहाँ राख्नु भएको थियो?
मैले किन यस्तो दशा लागेको मलाई? केही भएन। ला ऐना त दुइटै
दुइटै हो।
दुइटै पो भएको रहेछ त। खोलेर बोकिदिउँ ल। साह्रै नमजाले लड्यो यार आज, नपत्याउँदो खोलाले बगाउँछ भनेको हो रहेछ। बल्ल बल्ल सास आउँदैछ यार, हल्का हल्का नमजाले लड्यो। त्यस्तो चोटपटक त खासै केही लागेन होइन। अनि भाइको हात चाहिँ अलिअलि पिल्छ्यो, त्यति मात्रै हो। अनि हल्का बाइक स्क्र्याच भयो, अनि ग्लास चाहिँ दुइटै काम नलाग्ने भयो भनौँ न। गिदी भयो यार, कस्तो नमिठो घर आउने बेलामा चाहिँ लड्यो क्या। यो चाहिँ माइखोलाको पुल, बेलासी भन्छ यो ठाउँलाई चाहिँ विशेष गरेर। अब चाहिँ उकालो कटिसकेर तेर्सो लाग्यो। अनि हाम्रो गाउँबाट बिर्तामोड जाने बसहरू पनि यही नै हो, जाँदैछन्। हेलो, लगभग चाहिँ अब मेरो गाउँ आइसकिसक्यो। उफ पर हो मेरो गाउँ चाहिँ, सबै पुरै देखिएको। अभिषेक भाइ के छ?
हजुर ठिक छ यार दाइ,
बोल्नै छोड्यौ जाने।
रमाइलो हुँदैछ, चिसो चिसो छ।
यो मेरो स्कुल हो भाइ, मैले पढेको यहाँ माथिको।
र उहाँबाट यहाँ आउनुहुन्थ्यो है?
उहाँबाट यहाँ आइथ्यो,
कति घन्टा हिँडेर?
आधी घन्टामा आइपुगिन्छ।
आधी घन्टा।
ए बस पो हेरेछ त, स्कुलको बस। स्कुलको बस पनि लाग्नु। ए यहाँबाट हाम्रो नमी डाँडा बजार चाहिँ यही हो है भाइ। हामी परबाट नमी डाँडा बजार चाहिँ यही नै हो। उसलाई त एकछिन काम छ। नमी बजार यो चाहिँ यही हो है। नमी बजार भन्दा पनि हाम्रो यसो अलिकति जल्दो बल्दो ठाउँहरू यही हो। बिस्तारै बजारमा परिणत हुँदैछ। जस बवाल छ, घरहरू बन्दैछ धमाधम। चिटिक्कको घर छ यो। ए यहाँ सोधौँ न। हुन्छ दाजु, खदा छ खदा। के छ गणेश दाइ, आराममै हुनुहुन्छ? केस काट्न हान्नुभयो कि हो? केस काट। खासमा चाहिँ किन हामी यहीँ यस्तो जिरो टाइममा यति राति राति गरेर आयौँ भने मेरो बचपनदेखिको साथीको बिहे हो आज खासमा चाहिँ है। अनि अब नआउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब साथीले ओभर हत्ते पनि गऱ्यो। अनि फेरि बच्चैदेखि सँगै पढेको सँगै खेलेको साथी अब बिहे जस्तो कुरामा किन नआउनु भन्ने कुरा पनि भयो। फेरि कोरिया नै गइहाल्छ, छुट्टीमा आएको छ, अनि भेटघाट पनि हुन्छ भनेर चाहिँ खासमा आएको है। अनि भाइ र म जस भाइलाई इलाममा आएको एउटा चिनो चाहिँ लगाइयो, अब लडाइँ पठाइयो भनौँ न। भाइले पछिसम्म याद गर्छ होइन त भाइ?
हो दाइ, सही कुरा हो।
सही कुरा हो, सही हो, सही हो। अनि यसो अब केटालाई अरू कुरा त ठुलो दिन नसके पनि दोसल्ला चाहिँ उडाइदिउँ न भनेर, अब जे भए पनि आजको त बेहुला हो नि त, त्यो भएर अनि दोसल्ला पनि किन्यो। अनि जस बाटो चाहिँ बन्दैछ, कोही कोही ठाउँ ओभर गिदी छ, त्यस्तै हो साथीभाइहरू। यहाँ बाइक थोरै बनाउनु पर्ने भयो, ग्लास चाहिँ अलिक प्रब्लम आइरहेछ। दाजु ए तपाईँ नि हो दाइ? ए यो मेरो अलिकति हेरिदिनु न दाइ, अघि नमजाले लडेर। हेलो हाई, अहिले चाहिँ म आफ्नै गाउँको के भन्छ अब चोकमा भनौँ न, मैले
हेलो हजुर,
1 क्लासदेखि 5 क्लाससम्म पढेको स्कुल चाहिँ यो माथिको हो।
कहाँ हुनुहुन्छ तपाईँ?
यहाँ अलिअलि देख्दै हुनुहुन्छ नि, ऊ त्यो सिद्धेश्वरी स्कुल भन्छ त्यो चाहिँ। मैले 1 क्लासदेखि 5 क्लाससम्म पढेको थियो। अनि यो चाहिँ हाम्रो अहिले चोक बजार भनौँ न, हाम्रो जक्सन। केटाहरूसँग भेट्ने भन्ज्याङ तपाईँहरूलाई म देखाइदिन्छु है त ल। ग्लास पनि बनाइयो बाइकको त्यहाँ ग्यारेजमा, अनि अब लाग्यो भनौँ न। यहाँबाट चाहिँ उँभो गयो भने खान्द्रुङ नवमी पञ्चमी पुगिन्छ। मेरो घर चाहिँ यता उँभो जाने बाटो हो, यहाँबाट थोरै मासतिर गएपछि पुगिहाल्छ। यो चाहिँ हाइवे भनौँ न, मेन रोड। यो चाहिँ गाउँ छिर्ने बाटो। बाटो सफा गर्नुभएछ यार।
यो
यो मेरो जेठी फुपूको घर हो।
यहाँ चाहिँ वरिपरि नै रहेछ त है।
सबैजना वरिपरि होइन नि। भेना नमस्ते, अरू नि आइज मिठाई लगेर जा, म गइहाल्ने, ढिलो भइसकिसक्यो। यस घर आइपुग्यो है। जय मसी। ल घर आइपुग्यो अब चाहिँ। कस्तो दामी लालपाते फुलेको। हेलो हाई, हामी चाहिँ बिहान कति 9 बजी आइपुगेको थियौँ। अनि खानासाना खायौँ, अनि त्यस पछाडि फ्रेस भएर अनि एकछिन रेस्ट गरेर अनि अहिले चाहिँ हामी बेमा आएको छौँ। Let's see अब बेको केही कुराहरू तपाईँहरूलाई म देखाउनेछु। अनि मेरो साथीको बिहे हो, अनि आज चाहिँ हामी एकदम एक्साइटेड छौँ होइन त।
इन्जोय गर्नुपर्छ, इन्जोय। बिहेमा आएर
भाइलाई पनि नयाँ ठाउँमा एकदम रमाइलो भइरहेको छ, फर्स्ट टाइम नै हो यसरी गाउँमा आउँदाखेरि एकदम एक्साइटेड है।
रमाइलो हुँदैछ फर्स्ट टाइम। यस
ल पछाडि भेटौँ है त हामी। हस्।
यस मेरो भाइ।
मेरो राजा आजको है, म त झरिन्छ है फेरि।
Yes brother.
अहिले चाहिँ हामी बेहुली लिन आइरहेको छौँ है, बेहुलालाई चट्ट चिटिक्क बनाएर।
उयो भाइलाई नि मेरो फोनबाट
ल ल, एकदम स्लोली है, बेहुला चाहिँ लडिन्छ। Okay.